त्यो कुराको जानकारी एकदमै लिन खोज्छ अहिलेको नयाँ पुस्ताले। त्यो भएर यसो बुझ्दै जाँदाखेरि हाम्रो जुन यो
अन्तत पूर्व गृहमन्त्री सुदन गुरुङलाई नै गृहमन्त्री बनाउने प्रधानमन्त्री बालेन्द्र शाहको स्पष्ट सङ्ग। अन्तत हर्क सापाङले मागे प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा। प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्नुको मुख्य कारण यस्तो रहेको छ। आज हर्क सापाङले गरे यस्तो कुरा सार्वजनिक। बालेन शाह नेतृत्वको सरकारले ट्रेड युनियन खारेज गरे लगत्तै ट्रेड युनियन खारेज विरुद्ध कर्मचारीहरू आक्रोशित, फिर्ता नलिए सडकमा उत्रेर आन्दोलन गर्ने दिए यस्तो चेतावनी। सुकुम्बासी बस्ती खाली गराउने कदमबारे सर्वोच्चले माग्यो सरकारसँग यस्तो जवाब। प्रधानमन्त्री बालेन्द्र शाहले फर्काए यस्तो जवाब। दलीय भातृ संगठन खारेजी, भ्रष्टाचार नियन्त्रण र सुशासनको दिशामा कोसे ढुङ्गा हो भन्दै आज रविन्द्र मिश्रले गरे यस्तो कुरा सार्वजनिक। निर्माण आयोजनामा ढिलासुस्ती अन्त्य गर्न सरकारको कडा निर्देशन। नेपाली कंग्रेस पार्टीले लगायो सरकार विरुद्ध यस्तो आरोप। सरकारको कदम संसदीय प्रणालीमाथिको जालसाजी हो भन्दै नेपाली कंग्रेस पार्टीले गर्यो यस्तो कुरा सार्वजनिक। छिमेकी राष्ट्र भारत विरुद्ध कूटनीतिक नोट केही हुँदैन, सेना पठाउ नभई राजीनामा देऊ भन्दै हर्क सापाङले दिए प्रधानमन्त्री बालेन्द्र शाहलाई यस्तो चेता। अन्तत अब राहदानी घरमै डेलिभरी हुने हुलाक सेवाको डोर डेलिभरी क्रान्ति 19 जिल्लामा सुरु भयो राहदानी वितरण। यसबारे पुरै जानकारी। सुकुम्बासी बस्ती हटाउँदा सरकारले उल्टो बाटो रोज्यो भन्दै कुलमान घिसिङले गरे यस्तो कुरा सार्वजनिक। र मन्त्री भएपछि सविता गौतमको हातै बढ्यो घमण्डको पारो। समितिको बैठकमै पुगेर सांसदहरूलाई यसरी थर्काइन्। सविता गौतममाथि लाग्यो यस आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू छिमेकी राष्ट्र भारत विरुद्ध कूटनीतिक नोटले केही हुँदैन, नेपाली सेना पठाउनु पर्नेछ, होइन भने छिटोभन्दा छिटो प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुपर्नेछ भन्दै आज हर्क सापाङले यस्तो कुरा सार्वजनिक गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई चेतावनी समेत दिएका छन् भने यो सँगै प्रधानमन्त्री बालेन्द्र शाह समर्थनहरूले भने अहिले हर्क सापाङको चर्को आलोचना समेत गरेका छन्। प्रतिनिधि सभा सदस्य तथा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क सापाङले सरकारप्रति तीव्र असन्तुष्टि जनाउँदै प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै कडा चेतावनी समेत दिएका छन्। त्यस्तै हर्क सापाङले एक खुल्ला पत्र सार्वजनिक गर्दै वर्तमान सरकार संसद छलेर चलिरहेको आरोप समेत लगाएका छन् भने नेपाली भूमि लिपुलेख हुँदै छिमेकी राष्ट्र भारतले कैलाश मानसरोवर मार्ग सञ्चालन गरेको सन्दर्भमा सरकार मौन बसेको भन्दै हर्क सापाङ आक्रोशित देखिएका छन्। उनले कूटनीतिक नोटले मात्र समस्या समाधान हुँदैन भन्दै नेपाल र भारत र चीनको सीमावर्ती क्षेत्रमा नेपाली सेना परिचालन गर्नुपर्ने माग समेत गरेका छन् भने अन्यथा जिम्मेवार पदमा बसेकाले राजीनामा दिनुपर्ने उनको भनाइ समेत रहेको छ। त्यस्तै हर्क सापाङले नेपाल र भारतको सीमा सुरक्षासँगै नेपाली सेनाको भूमिकामाथि पनि प्रश्न उठाएका छन् भने उनले मन्त्रीहरूको निजी काममा नेपाली सेना प्रयोग भइरहेको आरोप लगाउँदै देशको सीमा मिचिँदा नेपाली सेना परिचालन नगर्नु गम्भीर त्रुटि भएको उनले बताएका छन्। तत्काल नेपाल र भारतको सीमावर्ती क्षेत्रमा नेपाली सेनाहरू तैनात गरिनुपर्ने उनको भनाइ समेत रहेको छ। त्यस्तै सुकुम्बासी बस्तीमा डोजर चलाएको विषयमा पनि उनले सरकारको चर्को आलोचना गरेका छन् भने हर्क सापाङले यस्ता उपकरणहरू विपद व्यवस्थापन, बाढी पहिरोबाट प्रभावित संरचना मर्मत तथा जनताको राहतमा प्रयोग गर्न सुझाव समेत दिएका छन् भने अर्थतन्त्रको अव्यवस्थाप्रति पनि चिन्ता व्यक्त गर्दै उनले विदेशी ऋण बढाएर देशलाई जोखिममा पारिरहेको दावी गरेका छन् भने यस्तो अभ्यास तत्काल रोकिनुपर्ने उनको माग समेत रहेको छ। साथै आगामी बजेट निर्माणमा नेपाली जनताका वास्तविक समस्या समेट्ने र सरकारी गतिविधिमा पारदर्शिता अपनाउन उनले आग्रह समेत गरेका छन् भने समग्रमा हर्क सापाङको यो खुल्ला पत्रले सरकारको कार्यशैली, सीमा सुरक्षा, अर्थतन्त्र, सामाजिक मुद्दामाथि भने अहिले गम्भीर बहस सिर्जना समेत गरेको छ भने काम गर्न नसक्ने हो भने प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुपर्ने पनि हर्क सापाङको भनाइ रहेको छ। दर्शकबिनहरू ट्रेड युनियन खारेज विरुद्ध कर्मचारीहरू आक्रोशित बनेका छन् भने यदि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले ट्रेड युनियन खारेजी फिर्ता नलिएको खण्डमा सडकमा उत्रेर सरकार विरुद्ध आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। सरकारले ट्रेड युनियन व्यवस्था खारेज गर्ने निर्णय फिर्ता नलिए कर्मचारी संगठनहरूले चरणबद्ध आन्दोलनमा जाने चेतावनी दिएका छन् भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको अध्यादेश मार्फत कर्मचारीहरूको ट्रेड युनियन व्यवस्था हटाएको हो। यस निर्णय विरुद्ध निजामती क्षेत्रका 6वटा कर्मचारी संगठनले संयुक्त विज्ञप्ति जारी गर्दै ट्रेड युनियन अधिकार पुनर्स्थापना गर्न सरकारसँग माग गरेका छन् भने माग व्यवस्था गरिए कानुनी लडाईँ सहित आन्दोलनमा जान बाध्य हुने उनीहरूले चेतावनी दिएका छन्। त्यस्तै उनीहरूले निकालेको विज्ञप्तिमा विभिन्न संगठनका अध्यक्षहरू भगवानी नेउपाने, दाहाल लगायत अन्य व्यक्तिहरूको हस्ताक्षर समेत रहेको छ भने कर्मचारी संगठनहरूले संघीय निजामती सेवा ऐन संसदबाट ल्याउनु पर्ने दायित्व हुँदाहुँदै अध्यादेश मार्फत निर्णय गरिएको प्रति आपत्ति जनाएका छन्। त्यस्तै उनीहरूको भनाइमा यो निर्णय संविधानको धारा 17 र 34 विपरीत रहेको र कर्मचारीहरूको संगठित हुने अधिकार प्रतिशोधपूर्ण ढंगले कटौती गरिएको हो। साथै यसले निजामती सेवामा प्रभाव पर्ने पनि उनीहरूले बताएका छन् भने यो सँगै उनीहरूले सरकारलाई कडा रूपमा चेतावनी समेत दिएका छन्। दर्शकबिनहरू, अन्ततः प्रधानमन्त्री बालेन्द्र शाहले सुदन गुरुङलाई नै पुनः गृहमन्त्री बनाउने स्पष्ट संकेत सार्वजनिक गरेका छन्। गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिएको लामो समय भइसक्दा पनि प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ गृहमन्त्री अझैसम्म पनि नियुक्त गरेका छैनन् भने बरु गृह मन्त्रालय अहिले आफूसँगै राखेर उनले कामलाई तीव्रता दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ गृहमन्त्री नियुक्त गर्ने सुरसार नगरेको खास कारण सुदन गुरुङलाई नै गृहमन्त्रीमा फेरि ल्याउने उपयुक्त मौकाको पर्खाइमा रहेको अहिले चर्चा चलेको छ भने संसद सुचारू भएपछि सुदन गुरुङमाथि लागेको आरोप छानबिन गर्न संसदीय समिति बनाउने र समितिले प्रतिवेदन दिएपछि सुदनलाई नै गृहमन्त्री बनाउने बालेन्द्र शाहको पर्खाइ रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले सुदन गुरुङका अति निकट रहेका गोर्खाका सुजन देवकोटालाई गृह मन्त्रालय हेर्ने गरी आफ्नो स्वकीय सचिव नियुक्ति गरेका छन् भने यसबाट पनि बालेन्द्र शाहले गृहमन्त्रीमा सुदन गुरुङलाई नै ल्याउन चाहेको भन्ने कुरा अहिले प्रष्ट देखिएको छ भने अहिले यो विषयले सामाजिक सञ्जालमा केही टीका टिप्पणी समेत पाएको छ। दर्शकबिनहरू, दलीय भातृ संगठनको खारेजी भ्रष्टाचार नियन्त्रण र सुशासनको दिशामा कोसे ढुङ्गा हो भन्दै आज रविन्द्र मिश्रले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेता रविन्द्र मिश्रले सरकारी वेतनधारी कर्मचारीहरूको दलीय भातृ संगठन खारेज गर्ने सरकारको निर्णयलाई उनले सुशासनको दिशामा एउटा कोसे ढुङ्गा भनेका छन् भने उनले आफूले राजनीतिक यात्रामा सुरुवातदेखि नै यो विषयलाई जोरदार रूपमा उठाउँदै आएको स्मरण गर्दै सरकारको यो कदमप्रति उनले खुसी समेत व्यक्त गरेका छन्। त्यस्तै मिश्रले आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सन् 2018 2075 सालमा आफूले लेखेको एउटा लेख सन्दर्भ उल्लेखका छन् भने उक्त लेखमा उनले आफूले काम गरेको संस्था बीबीसीको उदाहरण दिँदै उनले लेखेका छन्, दलीय पेशागत संगठन पूर्ण रूपमा बन्द नगर्ने हो भने विकासका फाटफुट झिल्काहरू देखिए पनि समग्र देशको रूपान्तरणकरण समृद्धि सम्भव नरहेको उनले बताएका छन्। त्यस्तै उनले आफू राजनीतिकमा निरन्तर विफल भइरहेको अवस्थामा पनि आफूले सुशासनको लागि सोचेका र परिकल्पना गरेका कामहरू अहिले हुन थालेको ठूलो खुसीको कुरा भएको उनले बताएका छन्। कर्मचारी तन्त्र र शिक्षालयबाट दलीय राजनीतिक अन्त्य हुनु भ्रष्टाचार नियन्त्रणका लागि अनिवार्य शर्त रहेको उनको भनाइ समेत रहेको छ भने त्यस्तै सरकारले अध्यादेश मार्फत निजामती कर्मचारीहरूको ट्रेड युनियन खारेज गर्ने र कुनै पनि दलीय संगठनमा आबद्ध हुन नपाइने कडा व्यवस्था गरेपछि मिश्रले यस्तो प्रतिक्रिया सार्वजनिक गरेका हुन्। यसअघि प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूले पनि यो कदमले सार्वजनिक प्रशासनको सुदृढीकरण गर्ने दावी गरेका थिए भने मिश्रले यो सन्दर्भले सरकारको पछिल्लो बोल्ड निर्णयलाई राजनीतिक वृत्तमा थप बल समेत पुगेको छ। दर्शकबिनहरू, निर्माण आयोजनामा ढिलासुस्ती अन्त्य गर्न सरकारले कडा निर्देशन दिएको छ भने यो सँगै अब नेपालका भौतिक पूर्वाधार निर्माणका कामहरू भने धमाधम सञ्चालन हुने देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयले चालु आर्थिक वर्षका निर्माण आयोजनाहरूको काम दुरुस्त गतिमा अघि बढाउन महाततका निकायहरूलाई कडा रूपमा निर्देशन दिएको छ भने मन्त्रालयले हिजो परिपत्र जारी गर्दै निर्माण कार्यमा हुने ढिलासुस्ती अन्त्य गर्न नियमित अनुगमन गर्ने र प्रगति प्रतिवेदन अनिवार्य रूपमा पेश गर्न भनेको छ। आयोजना कार्यान्वयनमा देखिएका अवरोधहरू तत्काल पहिचान गरी समाधानको लागि सम्बन्धित निकायहरू बीच प्रभावकारी समन्वयन गर्न समेत मन्त्रालयले निर्देशन समेत दिएको छ। त्यस्तै परिपत्रमा मूल्य समायोजनका सम्बन्धमा सम्झौता पत्रमा भएको व्यवस्थापनलाई तत्काल कार्यान्वयनमा ल्याउन र यसमा कुनै समस्या भएमा मन्त्रालयमा सहजीकरणका लागि पठाउन प्रष्ट पारिएको छ भने कुनै पनि आयोजनाको गतिविधि सुचारू नभए वा निर्माण स्थानमा उल्लेखनीय प्रगति नभएमा सम्बन्धित आयोजनाका प्रमुख निर्देशक र कार्यालय प्रमुखहरूलाई नै जिम्मेवारी बनाइने व्यवस्था मिलाउन मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले यस अग्रसरताले विकास आयोजनाहरू समयमै सम्पन्न गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरेका छन् भने सरकारले यसअघि नै विभिन्न अस्पतालहरूको अनुगमन र हुलाक सेवा मार्फत घरमै सरकारी कागजात पुर्याउने जस्ता शासकीय सुधारको कार्ययोजना तीव्रता दिइरहेको सन्दर्भमा यो अहिले निर्देशन आएको हो। दर्शकबिनहरू, अब राहदानी घरमै हुलाक सेवाको डोर डेलिभरी क्रान्तिले 19 जिल्लामा सुरु भएको छ भने यो सँगै अहिले सरकारले भने आफ्नो काम तीव्र गतिमा अगाडि बढाएको छ। सरकारी सेवा लिन घण्टौं लाइनमा बस्ने झन्झट अब हट्ने भएको छ भने सरकारले हुलाक सेवा मार्फत राहदानी सहितका महत्त्वपूर्ण कागजात सिधै घरमा पुर्याउने सेवा सुरु गरेको छ, जसले सार्वजनिक सेवामा ठूलो परिवर्तनको संकेत दिएको छ भने हालसम्म 19 जिल्लामा विस्तार भइसकेको यो सेवाबाट हजारौं नेपाली नागरिकहरूले प्रत्यक्ष लाभ लिने रहेका छन् भने विभागका अनुसार 3000 भन्दा बढी राहदानी ढुवानी भइसकेका छन् भने सयौं सेवाग्राहीहरूले आफ्नो राहदानी घरमै प्राप्त गरिसकेका छन्। त्यस्तै अब जिल्ला प्रशासन कार्यालय धाउनु पर्ने बाध्यता हट्दै गएको छ भने राहदानीसँगै शैक्षिक प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, लाइसेन्स लगायतका कागजात पनि घरमै पुर्याउन सरकारले थालेको छ। सरकारले 100 दिने कार्यसूची अन्तर्गत हुलाक सेवालाई आधुनिक सरकारी करियरको रूपमा विकास गर्ने लक्ष्य लिएको छ भने यो यसै क्रममा स्वास्थ्य सामग्री, प्रयोगशाला नमुना ढुवानीदेखि शैक्षिक कागजातसम्म हुलाक मार्फत सेवा विस्तार भइरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै अब सरकारले छिट्टी सिम कार्ड समेत घरमै पुर्याउने तयारी भइरहेको छ भने प्रणाली एकीकरण र डिजिटल ट्राफिकलाई समेत तीव्र बनाइएको छ भने यो सेवाले सरकारी सेवा प्रणालीलाई झन छरितो, प्रभाव मैत्री र जनमैत्री बनाउने अपेक्षा समेत राखिएको छ। दर्शकबिनहरू, सुकुम्बासी बस्ती हटाएर सरकारले उल्टो बाटो रोजेको छ भन्दै आज कुलमान घिसिङले यस्तो कुरा सार्वजनिक गरेका छन्। काठमाडौँमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको अवस्थाबारे आवाज उठाउँदै कुलमान घिसिङले सरकारसँग दीर्घकालीन र मानवीय समाधानको माग गरेका छन् भने उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङले किर्तिपुर स्थित सुकुम्बासी होल्डिङ सेन्टरको स्थलगत निरीक्षणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले विस्थापितहरूको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन् भने त्यस्तै उनले उचित व्यवस्थापन बिना सुकुम्बासी हटाउनु दुःखद भएको पनि उनले बताएका छन्। उनका अनुसार सरकारले बस्ती हटाउने क्रममा पूर्व तयारी नगरी उल्टो बाटो अपनाएर समस्या झन जटिल बनेको बताएका छन् भने सेन्टरमा रहेका परिवारहरूको अवस्था अत्यन्तै कष्टकर रहेको उल्लेख गर्दै उनले एउटै टेन्टमा धेरै परिवार कोचिएर बस्नुपर्ने बाध्यता रहेको बताएका छन् भने जुन स्वास्थ्य र सामाजिक दृष्टिकोणले जोखिमपूर्ण रहेको उनले बताएका छन्। कुलमान घिसिङले बालबालिकाको शिक्षामा पनि असर परेको जनाएका छन् भने धेरै बालबालिका ढिलो गरी विद्यालय जान थालेका छन् भने कतिपयको परीक्षा समेत प्रभावित भएको उनले बताएका छन्। साथै स्वास्थ्यमा पनि असर परेको उनले बताएका छन् भने रोजगारी गुम्नु, बैंकको ऋणको ब्याज तिर्न नसक्दा विस्थापितहरू मानसिक तनावमा रहेको पनि उनको भनाइ समेत रहेको छ। त्यस्तै कुलमान घिसिङले सरकारलाई तत्काल विस्थापितहरूलाई सुरक्षित स्थानमा सारेर दीर्घकालीन व्यवस्थापन गर्न आह्वान समेत गरेका छन् भने सुकुम्बासी समस्या देशव्यापी रहेको उल्लेख गर्दै उनले वास्तविक सुकुम्बासी र सरकारी जग्गा कब्जा गर्न सम्पन्न वर्गबीच स्पष्ट पहिचान अत्यन्तै आवश्यक रहेको उनले बताएका छन्। संविधानले प्रत्याभूति गरेको आवास र भूमिको अधिकार सुनिश्चित गर्नुमा जोड दिँदै कुलमान घिसिङले शिक्षा, स्वास्थ्य र रोजगारीलाई समेटेर एकीकृत दिगो व्यवस्थापनको योजना ल्याउन सरकारसँग माग समेत गरेका छन्। दर्शकबिनहरू, मन्त्री भएपछि सविता गौतमको ह्वात्तै बढ्यो घमण्ड भन्दै उनीमाथि निकै नै ठूलो आरोप समेत लागेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमा राम्रो क्षमता देखाउन सक्ने मन्त्री बनेर आशा र चर्चा गरिएकी कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले मन्त्री बनेपछि भने उनी मार्किङ हुने गरेको जानकारी प्राप्त भएको छ। कुनै ठोस भूमिका खेल्न सकेकी छैनन् भने बालेन्द्र शाह नेतृत्वको सरकारको एक औसत मन्त्रीको लिस्टमा उनको पनि नाम रहेको छ। मन्त्री भएपछि उनका प्रस्तुति र अभिव्यक्तिमाथि घमण्डको गन्ध ह्वात्तै आउन थालेको धेरैजनाले आशंका गरेका छन् भने सोमबार बसेको संसदको कानुन समितिको बैठकमा मन्त्री सविता गौतमले सांसदहरूलाई चर्को स्वरमा बोल्दै क्षेत्राधिकार बढाउन खोजेकी थिइन् भने निकै रुखो रूपमा प्रस्तुत भएकी मन्त्री गौतमले सांसदहरूको मर्यादाको समेत ख्याल नगरिकन उनले सांसदहरूलाई झपारेकी थिइन्। समितिको बैठकमा आउँदा कुनै तयारी नगरी आएको र क्षेत्राधिकार पनि थाहा नपाई क्षेत्राधिकार भन्दा बाहिरको कुरा गरेको भन्दै उनले सांसदहरूलाई झपारेकी थिइन्। त्यस्तै उनले आफू पनि पहिला कानुन समितिकै सदस्य भएको भन्दै अब आइन्दा बैठकमा आउँदा तयारीको साथ आउन र अधिकारभित्र रहेर बोल्न पनि उनले अन्य सांसदहरूलाई सम्झाएकी थिइन्। दर्शकबिनहरू, नेपाली कंग्रेसले भने सरकारको कदम संसदीय प्रणालीमाथिको जालसाजी हो भन्दै आज सरकारप्रति नेपाली कंग्रेसले यस्तो आरोप लगाएको छ। नेपाली कंग्रेस पार्टीले सरकारले पछिल्लो समय ल्याएका अध्यादेशहरूलाई संसदीय अभ्यासमाथिको निर्मम प्रहार र नाङ्गो जालसाजीको रूपमा व्याख्या समेत गरेको छ भने नेपाली कंग्रेसका पार्टी सभापति गगन कुमार थापाको अध्यक्षतामा हिजो पार्टी केन्द्रीय कार्यालयमा बसेको संसद समन्वय बोर्डको बैठकले सरकारको कार्यशैली र नियतमाथि प्रश्न उठाएको हो। संसद अधिवेशन आह्वान गर्ने र तुरुन्तै अन्त्य गरेर दर्जनौं कानूनमा सारभूत विषयमा अध्यादेश जारी गर्नु विधायकी अधिकारको उल्लङ्घन भएको नेपाली कंग्रेस पार्टीको ठहर समेत रहेको छ। सभापति गगन कुमार थापाले सरकारले चोर बाटोबाट शासन चलाउन खोजेको दावी गर्दै यसले लोकतान्त्रिक पद्धतिलाई कमजोर बनाउने आशंका समेत व्यक्त गरेका छन्। त्यस्तै उनले नेपाली कंग्रेस पार्टीले यी अध्यादेशहरू अब सार्वभौम संसदको क्षेत्राधिकारभित्र प्रवेश गर्ने भएकाले तिनको गहन परीक्षण गर्ने स्पष्ट पारेका छन् भने सुशासन र सेवा प्रवाहको सहजताका लागि असल नियतले ल्याइएका विषयमा नेपाली कंग्रेस पार्टीले सकारात्मक हुने भए पनि नागरिकको मौलिक हक कुण्ठित गर्ने र संविधानको मर्म विपरीत ल्याइएका प्रावधानहरू विरुद्ध संसदमा सशक्त रूपमा प्रस्तुत हुने नेपाली कंग्रेस पार्टीले निर्णय समेत गरेको छ। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई नेपाली कंग्रेसले सत्ताको दुरुपयोग र शक्तिको सन्तुलनको सिद्धान्त विरुद्धको कदमको रूपमा टिप्पणी समेत गरेको छ।